के हो हङ पार्लियामेन्ट? चुनाव सकिन्छ, भोट गनिन्छ, तर कुनै पनि एउटा पार्टीले सरकार बनाउन चाहिने स्पष्ट बहुमत ल्याउन सक्दैन। यही हो अल्झिएको अवस्थालाई भनिन्छ हङ पार्लियामेन्ट। आजको 3 मिनेटभित्र हामी यसको भित्री खेललाई तपाईँ हाम्रो देशलाई कसरी असर गर्छ भन्ने बारे सरल भाषामा बुझ्नेछौँ। सबैभन्दा पहिले यसको गणित बुझौँ। संसदीय व्यवस्थामा सरकार बनाउन 2/3 संख्या चाहिन्छ। त्यो भनेको कुल सिटको आधाभन्दा एक बढी हो। नेपालको उदाहरण लिउँ। प्रतिनिधि सभामा 275 सिट छन्। सरकार बनाउन कम्तीमा 138 सिट चाहिन्छ। यदि तर चुनावको नतिजा यस्तो आयो, पार्टी कले 100 सिट, पार्टी खले 90 सिट, पार्टी गले 85 सिट ल्यायो। यहाँ कसैसँग पनि 138 सिट छैन। यही अवस्था नै हङ पार्लियामेन्ट हो। संसद अब कुनै दलको कब्जामा छैन, यो बीचमा झुन्डिएको छ। अब सरकार कसरी बन्छ? यस्तो बेला देशमा राजनैतिक अन्यल बढ्छ, तर सरकार त बनाउनै पर्छ। यस्तोमा मुख्य तीनवटा विकल्प रहन्छन्। गठबन्धन सरकार, दुई वा तीनवटा पार्टी मिलेर 138 को संख्यामा पुर्याउँछ। यसलाई विवाह जस्तै मान्न सकिन्छ, जहाँ फरक विचार भएका दलहरूको स्वार्थका लागि एकै ठाउँमा बस्छन्। 2, अल्पमतको सरकार। सबैभन्दा ठुलो दलले एक्लै सरकार बनाउँछ, तर उसले अरू दलको बाहिरबाट समर्थन लिन्छ। यो सरकारको सधैँ काँचो धागोमा टिकेको हुन्छ। 3, पुनर्निर्वाचन। यदि दलहरूबीच कुलो मिलेन भने राष्ट्रपतिले संसद विघटन गरेर फेरि चुनावको घोषणा गर्नुपर्ने हुन्छ, जुन देशका लागि निकै महँगो पर्न जान्छ। असर र चुनौती के? हङ पार्लियामेन्ट हुनुका केही फाइदा पनि छन्, जस्तै कुनै एउटा दलले तानाशाही गर्न पाउँदैन। यसका लागि धेरै बेफाइदा पनि छन्, यसका लागि बेफाइदा पनि छन्। अस्थिरता, सासाना दलले जुनसुकै बेला समर्थन फिर्ता लिन सक्छन्, जसले गर्दा बारम्बार सरकार ढल्छ। बार्गेनिङ, नीति र सिद्धान्तभन्दा पनि पद र कुर्सीको भागभन्डामा बढी समय बित्छ। विकासमा बाधा, सरकार ढल्ने डरले गर्दा दीर्घकालीन योजनाहरू बन्न पाउँदैनन्। नेपालमा पनि हामीले बारम्बार यस्तै हङ पार्लियामेन्टको अवस्था भोगिरहेका छौँ। यो लोकतन्त्रको एउटा पाटो त हो, तर यसलाई सही ढङ्गले व्यवस्था नपार्दा देशले ठुलो मूल्य चुकाउनुपर्छ। तपाईँलाई के लाग्छ? हङ पार्लियामेन्ट लोकतन्त्रलाई बलियो बनाउँछ कि देशलाई अस्थिरतातिर ढकल्छ? आफ्नो विचार पक्कै राख्नुहोला। धन्यवाद, फेरि भेटौँला।